नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु इन्टरनेसनल क्रिकेट स्टेडियम यसमा प्याराफिट र फ्लड लाइट निर्माणको लागि काम सुरु भएको आज 78औं दिनमा प्रवेश गरेको छ। 78औं दिनमा प्रवेश गरिसक्दाखेरि यहाँ के के निर्माण कार्य भइरहेको छ, के कसरी अगाडि बढिरहेको छ त यो सम्पूर्ण जानकारी गराउनेछौँ। अहिले दृश्यमा देखिरहनु भएको छ यो 60,000 स्क्वायर फिटको भागमा धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ। यहाँ रड बिछ्याउनेदेखि लिएर अब बिम ढलान गर्ने र साथमा सोलिङ गरेर त्यसमा ढलान गर्ने कामहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। केही भागमा मात्र बिछ्याइएको थियो भने अहिले भने चारैतर्फ नै बिछ्याउने कार्य सुरु भइसकेको छ। र यो बर्सातको समय भए पनि बर्सातको समयलाई पनि ख्याल नगरी यहाँ काम भने निरन्तर रूपमा चलिरहेको छ। 3 सिफ्टमा कामदारहरूले काम गरिरहेका छन् र निर्माण कम्पनीले पनि धमाधम रूपमा यहाँ काम अगाडि बढिरहेको छ। यसरी सुन्दर दृश्यहरू हामीले देख्न सक्छौँ। प्याराफिटको आकार लिएर काम भएको हामीले सजिलैसँग देख्न सक्छौँ। र वैशाख 24 गतेसम्मको म्याद थियो, तर त्यो समयसम्म काम नसकिएपछि यसको समय थप 2 महिना थप गरेर असार अन्तिमसम्ममा पुर्याइएको छ र त्यो समयसम्म निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने अन्तिम म्याद रहेको छ। असार मसान्तसम्म भने जसरी पनि यसमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि काम गरिसक्नुपर्नेछ। त्यही अनुसार नै अहिले भने एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ। 3 सिफ्टमा गरेर कामहरू चलिरहेको छ र यहाँनिर फ्लड लाइटको भागमा पनि एकदमै द्रुत गतिमा कामहरू भइरहेको छ र सबैतिर फ्लड लाइटको भागमा यो नट बल्टु कस्ने ठाउँलाई राखेर ढलान गर्ने कामहरू तीव्र रूपमा भइरहेको यो फ्लड लाइटको एरियाको भागमा पनि तपाईहरूले देखिरहनु भएको छ। र चारैतर्फ नै यो टियु ग्राउन्डको कामहरू अगाडि बढिरहेको छ र निर्माण कार्य तीव्र रूपमा नै भइरहेको छ। त्यसै गरी तपाईहरूले यो दृश्यमा देखिरहनु भएको छ, यो भने 23,000 स्क्वायर फिटको भाग रहेको छ र यहाँ करिब करिब 3,000 दर्शक क्षमताको सिट क्षमता रहने प्याराफिटको भाग हुनेछ र यहाँनिर भिआइपी कक्षहरू, प्लेयर चेन्जिङ रुमहरू पनि रहनेछ र यो भागमा एकदमै तीव्र गतिमा अरूभन्दा यो भागमा एकदम बढी काम भइरहेको छ। फर्माहरू लगाउने कामहरू लगभग अन्तिम चरणमा छ भने यहाँनिर रडहरू बुन्ने काम अब धमाधम रूपमा सुरु भइसकेको छ। चारैतर्फ यो 23,000 स्क्वायर फिटको भागमा सम्पूर्णमा फर्मा लगाएर अब यहाँनिर टेकाहरू दिएर सबै ठाउँमा रडहरू बुन्नका लागि काम सुरु भइसकेको छ र अब यहाँ छिट्टै नै ढलान कार्य पनि सुरु हुँदैछ। यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको आज 78औं दिनमा आइपुग्दाखेरि एकदम कामले गति लिइरहेको छ र धेरै नै यसमा कामको प्रगतिहरू अगाडि बढिसकेको छ। अब चाँडै नै टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट हामीले देख्न पाउनेछौँ र त्यसमा बसेर क्रिकेटको म्याच हेर्न हामीले पक्कै पनि एउटा उत्कृष्ट अनुभव पक्कै पनि गर्नेछौँ। नेपाल अहिले भ्रमणको क्रममा रहेको छ। सिडब्लुसीको लिगको लागि अहिले भ्रमणमा छ र नेपालको यो टियु इन्टरनेसनल क्रिकेट स्टेडियम एउटा क्रिकेटको बिजी हबको रूपमा नेपालको रहेको छ र यहाँनिर अहिले काम धमाधम रूपमा अगाडि बढिरहेको छ। यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा अब सुविधा सम्पन्न प्याराफिट र फ्लड लाइटको व्यवस्था भएसँगै नाइटको गेमहरू पनि यहाँ गर्न सजिलो हुनेछ र धेरै इन्टरनेसनल गेमहरू पनि यहाँ आयोजना हुने निश्चित नै रहेको छ। यसरी क्रिकेट फ्यानहरूको धेरै समय अगाडिदेखिको माग अब भने सम्बोधन हुने क्रममा रहेको छ र नेपालमा नै दुई तिनवटा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट ग्राउन्डहरू अब चाँडै नै देख्न पाइने भएको छ फ्लड लाइट जडित, जस्तै यो टियु क्रिकेट ग्राउन्ड भइहाल्यो, त्यसपछि एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि फ्लड लाइट जडान भइसकेको छ भने अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि त्यही चरणमा अगाडि बढिरहेको छ, त्यहाँ पनि कामहरू भइरहेको छ। यसरी आज हामीले तपाईँहरूलाई 78औं दिनको अपडेट गराएका छौँ। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।